यहाँ थुप्रै पातहरू झर्छन्, ती पातहरूको सदुपयोग हुँदैन।
एउटा लुगा नपाएर चाहिँ कठेङ्ग्रिएर चाहिँ अध्ययन गरिराख्नु भएको छ।
लेखाजोखा गरेर राख्नुभयो भने मलाई लाग्छ दाउरा खेर जाँदैन।
विभिन्न समस्याहरूबाट हामीले जुधेर आज यो अवस्थामा आइपुगेका छौँ।
टीकापुरको भविष्य कतातिर छ भन्ने कुरा सामुदायिक वनले पनि रेखाङ्कन गर्छ।
उपभोग गरौँ भन्नेतिर लाग्नु होला, राजनीतितिर नलाग्नु होला।
अनि उहाँहरू यो कहाँ छ भनेर
देख्दाखेरि मोटो दिनुभएको छ, वास्तविक कुराहरू।
हामी यहाँहरूको सुझाव र सल्लाह अनुसार अझै अरू वनको तुलनामा हाम्रो यस वनलाई पनि अग्रपन्क्तिमा उभ्याउनको निमित्त हाम्रो कार्य समिति एकजुट भएर लाग्नेछ र यहाँहरूको हौसला, यहाँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछौँ। साथै यस कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरूमा हाम्रो शितल सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरूमाझ बिदा चाहन्छु।
श्री शितल सामुदायिक वन उपभोक्ता समूह, टीकापुर नगरपालिका, वार्ड नम्बर 2, राजीपुर कैलाली, 16औं वार्षिक साधारण सभा जनलेखा परीक्षण तथा सार्वजनिक सुनवाई 2082 कार्तिक 28 गते विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
यस वनको बारेमा हजुरहरूलाई केही जानकारी गराउन चाहन्छु। तत्कालीन 2051 सालदेखि प्रस्तावित सामुदायिक वनको रूपमा संरक्षण गर्दै आएको श्री फोटेना भुर्राखानी प्रस्तावित सामुदायिक वन उपभोक्ता समितिबाट चारवटा भागमा विभाजन गरी हाम्रो श्री शितल सामुदायिक वन उपभोक्ता समूह यही मिति 2066 साल जिल्ला वन कार्यालय कैलालीमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको दिनबाट यस सामुदायिक वनको वन संरक्षण, सम्वर्धन, विकास र सदुपयोग गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु। यस सामुदायिक वनको कुल क्षेत्रफल 173.68 हेक्टर रहेको र चार खण्डमा विभाजित रहेको यस सामुदायिक वन उपभोक्ता समूहको कुल घरधुरी सङ्ख्या 1243 रहेको, जसमध्ये 2082 कार्तिक 27 गतेसम्ममा 755 जनाको नवीकरण रहेको र बाँकी 488 जना उपभोक्ताज्यूहरूको नवीकरण हुन बाँकी रहेको समेत जानकारी गराउन चाहन्छु। यस वनमा हाल 15 जनाको कार्यसमिति रहेको र जसमध्ये 6 जना महिला र 9 जना पुरुष रहेको समेत जानकारी गराउन चाहन्छु। आदरणीय उपभोक्ताज्यू, यस वनका कर्मचारी तथा लेबर एकजना कम्प्युटर अपरेटर, 4 जना वन हेरालु गरी जम्मा 5 जना कर्मचारी, साथै दैनिक ज्यालादारीमा काम गर्ने 4 जना र दैनिक ढुवानीमा काम गर्ने 3 जना गरी जम्मा 12 जना कामदारको प्रत्यक्ष रोजगारी पाएको जानकारी गराउन चाहन्छु। अब 2081-82 मा यस सामुदायिक वनले भए गरेका कार्यहरू तपाईहरू समक्ष जानकारी गराउन चाहन्छु। अब 2072 सालदेखि 80 सालसम्मको कर भुक्तानी गरेको जानकारी गराउँछु। सनकटी घाटमा खानेपानीको लागि नल्का र टहरा निर्माण गरेको, सानो कर्णाली नजिकै बटुवाका लागि नल्का खानेपानीको नल्का समेत निर्माण गरेको जानकारी गराउन चाहन्छु।
आर्थिक वर्ष 2081-82 को आम्दानी र भुक्तानीतर्फको विवरणहरू प्रस्तुत गर्न गइरहेको छु। आम्दानीतर्फ गत नगद तथा बैङ्क अल्याप 38,064 रुपियाँ 91 पैसा, धरौटी जम्मा 2,56,000 रुपियाँ, काठ दाउरा बिक्री 7,56,000 रुपियाँ, खयर बिक्री 8,89,187 रुपियाँ, साल बिक्री 6,15,600 रुपियाँ, सिसम बिक्री 43,500 रुपियाँ, सिरिस बिक्री 32,090 रुपियाँ, बाँस बिक्री 3,000 रुपियाँ, कागती बिक्री 1,982 रुपियाँ, घाँस पुर्जी 56,000, नयाँ सदस्यता 2,58,500, सदस्यता नवीकरण 55,050 रुपियाँ, बल्लाबल्ली बिक्री 1,47,000, पतेरा बिक्री 2,082 रुपियाँ, बैङ्क ब्याज 2,787 रुपियाँ, जम्मा रहेको छ 31,56,842 रुपियाँ 91 पैसा। भुक्तानीतर्फ कर्मचारी तलब भत्ता 6,24,600, दसैँ भत्ता 37,800, बत्ती बिजुली पानी खर्च 8,793 रुपियाँ, कर्मचारी सासु कर 11,477 रुपियाँ 73 पैसा, साधारण सभा खर्च 33,690 रुपियाँ, वृक्षारोपण खर्च 18,000, कर तथा नवीकरण 99,549 रुपियाँ 59 पैसा, काठ तथा ढुवानी ज्याला 2,20,485 रुपियाँ 41 पैसा, काठ कटानी ज्याला 3,27,200, लेखा परीक्षण शुल्क 2,625 रुपियाँ, साइकल मर्मत 4,320 रुपियाँ, मसलन्द तथा छपाई खर्च 28,309 रुपियाँ 65 पैसा, अतिथि सत्कार 27,951 रुपियाँ 68 पैसा, आर्थिक सहयोग 19,000, नल्का र नल्का ठोकाई खर्च 18,000, भ्रमण तथा यातायात खर्च 13,500, विज्ञापन खर्च 14,000, सञ्चार खर्च 9,200, विविध खर्च 4,845 रुपियाँ, समितिको बैठक भत्ता 49,000, ब्याज खर्च 7,500, सम्पत्ति र दायित्व सम्बन्धी भुक्तानी धरौटी फिर्ता 2,56,000, आधा रेती खरिद 14,875 रुपियाँ, कम्प्युटर तथा उपकरण खर्च 91,000 रुपियाँ, टहरा निर्माण खर्च 50,000, गतको सदस्य दायित्व भुक्तानी ज्याला 3,07,218 रुपियाँ 9 पैसा, गतको कर्मचारी दायित्व भुक्तानी 7,20,590 रुपियाँ, गतको सदस्य दायित्व भुक्तानी 83,000, अन्तिम नगद तथा बैङ्क पहुँच 4,312 रुपियाँ 76 पैसा, जम्मा 31,56,842 रुपियाँ 91 पैसा रहेको छ। शितल सामुदायिक वन उपभोक्ता समूहको आगामी आर्थिक वर्ष 2082-83 को अनुमानित बजेट। आम्दानीतर्फ खयर बिक्री 15 लाख, दाउरा बिक्री 5,50,000, बेत बाँस बिक्री 2,50,000, कागती बिक्री 10,000, सङ्घ संस्था अनुदान 3 लाख, आन्तरिक खपत 6 लाख, बल्ला बल्ली बिक्री 1,20,000, घाँस पुर्जी 50,000, बोलपत्र फारम 10,000, दण्ड जरिवाना 5,000, सदस्यता नवीकरण 80,000, नयाँ सदस्यता 55,000, अन्य वन पैदावार 5,000, अन्य आम्दानी 55,000, जम्मा 35,90,000। खर्चतर्फ कर्मचारी तलब भत्ता 8,50,000, आन्तरिक भ्रमण 1,50,000, स्टेसनरी खर्च 17,000, अतिथि सत्कार 50,000, विद्युत 13,500, मसलन्द तथा सफाइ 50,000, सञ्चार खर्च 12,000, चन्दादान 50,000, विज्ञापन 30,000, आरीरेती 17,000, कटानी ढुवानी 7,20,000, साधारण सभा खर्च 50,000, बैठक भत्ता 1,50,000, वृक्षारोपण 80,000, झाडी सफाइ 50,000, लेखा परीक्षण 21,000, बेत तथा बाँस 90,500, बगैँचा निर्माण 80,000, प्राविधिक खर्च 50,500, मेस 35,000, मेस जाली घेरबार 5 लाख, दुना टपरी उद्यम सञ्चालन 4,50,000, बैङ्क पहुँच्दा 73,500, जम्मा 35,90,000।
अध्यक्षको प्रतिवेदन, यस समूहको वार्षिक प्रगति प्रतिवेदन पनि पेश भइसकेको छ र वास्तविक प्राप्ति भुक्तानी विवरण पनि यहाँहरूसँग पेश भएको छ 81-82 को र 82-83 को अनुमानित आय व्यय प्रस्तुत गरिएको छ र यसमा हामी अलिकति खुल्ला छलफलमा छौँ। त्यसैले यो अलिकति फेरि मैले यसलाई 81-82 को वास्तविक आय व्ययलाई प्रस्तुत गर्छु र त्यसपछि हामी यो सार्वजनिक सुनवाई भनिसकेपछि अलिकति केही कुराहरू उपभोक्ताहरू माझबाट आएका जिज्ञासाहरू लिन्छौँ र कार्य समितिले टिपोट गर्नेछ र उपभोक्ता माझबाट आएका जिज्ञासाहरूलाई कार्य समितिले पूर्ण रूपमा यसको जवाब दिनुहुनेछ। म 31,56,842 रुपियाँ 91 पैसा बराबरको यहाँहरूको वास्तविक आम्दानी भएको छ र खर्चको विवरणमा पनि 4,312 रुपियाँ बैङ्क मौजदात रहेको छ र 31,56,842 रुपियाँ 91 पैसा बराबरको खर्चको विवरण पेश गरिएको छ। पुनः मैले यहाँहरूलाई सुनाएँ यसको बारेमा र कहीँ कतै जिज्ञासा छ भने यहाँहरूले टिप्नुहोला।
पनि राखिसक्नु भएको छ, घाँसको राखेको छ, जङ्गलबाट बिक्री हुने त सबैको कुराहरू यहाँ आएको छ। होइन, खर पनि तपाईँहरूले काट्नु भएको छ, त्यो बिक्री गर्छु भनेर पनि पैसा आइसक्यो। तर आन्तरिक खपतबाट 6 लाख ल्याउँछु भन्नुभयो, 6 लाख कहाँबाट ल्याउनुहुन्छ? यो अतिथि सत्कार र मेस भनेको एउटै कुरा हो। त्यो 35,000 र 50,000 भनेपछि नि 85,000 छ
हजुर, अनुमानितमा छलफल गर्दै हुनुहुन्छ? अनुमानित?
अनुमानित
ए हजुर,
यो अलिक बढी भएन भने।
वडा नम्बर 4, यो कति नलका ठोकाइ भयो? 18,000।
खैरबाट 15 लाख लेख्नुपर्ने हो, 15 करोड भन्नुभएको छ, प्रिन्टिङ मिस्टेक होला है त्यो।
यो नलका र नलका ठोकाइ खर्च 18,000 भन्ने छ, त्यसैमा
प्रिन्टिङ मिस्टेक पनि हुनसक्छ। यो 1 करोड 50 लाख भएको छ। 15 लाख हजुरले भन्नुभएको छ, यहाँ 1 करोड 50 लाख भएको छ है। एउटा अर्को कुरा यहाँसम्म के राख्न चाहन्छु भने यो वनको खास केन्द्रबिन्दु भनेका उपभोक्ता, जे काम गर्नु छ उपभोक्ता हितलाई गर्ने हो हामीले। या तारजाली लाउनुहोस् या घर बनाउनुहोस् या बिरुवा रोप्नुहोस्, खास गरी केन्द्रबिन्दु भनेको उपभोक्ता हुनुपर्ने हो। यहाँ आगामी कार्यक्रममा हेरेँ मैले जुना तत्पर र उद्यममा सञ्चालनमा चाहिँ कति 4,50,000 छ। अरू सबै यो सत्कारमा, मसन्दमा, चन्दामा, कटानीमा यस्तो यो सबै देखियो, अलिकति उपभोक्ता केन्द्रित भएन कि।
हाम्रो अनुमानित आय व्ययमा केही छलफलका बुँदाहरू बढी नै देखिए। अनि यो त हामीले तपाईँहरू समक्ष ती विभिन्न किसिमका बुँदाहरू राख्यौँ। त्यसमा पनि तपाईँहरूले अनि जाने बुझेका विभिन्न किसिमका रोजगारी, स्वरोजगारी अनि उद्यमी सम्बन्धी केही प्रस्तावहरू तपाईँहरूबाट जुन आए यिनलाई हामी समावेश गरेर लैजाने अनुमति तपाईँहरूसँग चाहन्छु। आन्तरिक खपतको भन्ने जुन कुरा एउटा आएको छ त्यसमा साल, सिसो र अन्य जातका गोलियाहरू पनि पर्ने भएको देखियो, हामीले बुझेसम्मको कुरा। मेष अतिथि सत्कारमा त्यो बैठक भत्ता भनेर जुन आएको छ, मासिक बैठक अनि तपाईँको 8,500 रुपियाँ जान्छ हाम्रो। कहिलेकाहीँ आकस्मिक बैठकलाई पनि त्यसको आधा हो कि समान रूपले 250 दिने भनेर हामीले निर्णय गरेका छौँ। या नियम विपरीत हुन पनि सक्छ, हामीले नबुझिया पनि हुनसक्छ त्यो कुरो, त्यसले गर्दा त्यसमा अलिक बढी रकम देखिन गएको हो। अनि नल्काको सम्बन्धमा छ, 2 थान नल्का 18,000 कसरी भयो भन्ने कुरो आएको छ। यो पनि एउटा स्वाभाविक कुरो हो। नल्का हामीले 2 थान ल्याएका छौँ, जसको नल्काको मूल्य प्लस ढुवानी गरेर हामीले 12,000मा यो सामुदायिकभित्र 2 थान नल्का ल्याएका हौँ र 3-3 हजार प्रति नल्काको ठोकानी खर्च पनि यसैमा भएको हुनाले यो 18,000 हुन गएको, 18,000 भएको जानकारी गराउन चाहन्छु। जीविकोपार्जन कार्यक्रम आएन भन्ने कुरो छ। अनि यसमा तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर गरी हामी यो यसलाई समावेश गर्नेछौँ। आन्तरिक खपतमा 6 लाख रुपियाँ हामीले यहाँ जम्मा गर्ने भन्ने छ नि त। यो कुन कुन शीर्षकबाट भने हामी यसमा साल अनि आन्तरिकभित्र जस्तै हाम्रो खैर आन्तरिकभित्र पर्दैन, त्यो नेपाल सरकारले गरे टेन्डर गर्ने हो। आन्तरिक खपतभित्र जुन यो 6 लाख आएको छ, यो हामी साल, सिसौँ, खैर र अन्य जातका गोलियाहरू ससाना सबै गोलियाहरू अनि बेचबिखन गरेर यति निर्माण गर्न सक्छौँ कि भन्ने यो अनुमानित बजेटमा राखेको तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु।
यसमै यो अलिकति मिलेको छैन।
यो जुन रिमाल सरले गर्नुभएको अडिटर मलेपले गरेको यो टाइप गरिदिनु भयो। आफूले बनाउने पन्नाहरू आफूले बुझ्ने गरेर आय व्यय प्रष्ट रूपमा तपाईँले लेख्नुभयो। अनि उहाँहरू यो कहाँ छ भनेर प्रत्येक सोधिराखेको
देख्दाखेरि मोटो दिनुभएको छ, वास्तविक कुराहरू यतातिर आएको छैन।
आएन।
फेरि म प्रश्नको उत्तर म पनि गर्ने थिएँ, अब छँदै छैन कहाँबाट प्रश्न उत्तर गर्ने।
यसलाई बनाउने एउटा खाका पनि मलाई लाग्छ विधानसँग अनुसूचीमा राखिएको छ, कुन कुन शीर्षकमा हामीले कसरी जाने भन्ने कुरो। र अहिलेको वन ऐन 2079 पनि यसलाई कसरी जाने भन्ने, यो कोषलाई कसरी परिचालन गर्ने भन्ने कुरा पनि व्यवस्था गरेको छ। त्यसलाई पनि अलिकति हेर्नुपर्छ होला जस्तो लाग्यो मलाई, किनभने हामीले वन विकासमा 25% खर्च गर्नै पर्ने देखिन्छ आम्दानीको, है 25% त खर्च गर्नु पर्यो, वन विकासमै खर्च गर्नु पर्यो। वन हेरालुको तलबदेखि लिएर तारबारदेखि लिएर वृक्षारोपण, झारी सफाई, अन्य के काम गर्नुपर्ने छ त्यो वन विकासमा 25% रकम खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यो पनि स्थानीय सरकार अथवा स्थानीय तहसँग समन्वय गरेर मात्रै गर्ने भन्ने कुरा चाहिँ ऐनमा स्पष्ट उल्लेख गरिदिएको छ। त्यसैले त्यसलाई पनि अलिकति मध्यनजर गरेर यो अनुमानित आय व्यय बनाउनु भयो भने यसलाई अलिकति सजिलो हुन्छ भन्ने कुरा आयो।
यो अन्य शीर्षकमा बढी खर्च राख्नुभयो। तपाईँले यो टहरो निर्माण गर्नुभएको छ, साधारण सभा खर्च गर्नुभएको छ, हो कि होइन भन्नुहोस् त। अनि तपाईँले यो माटो पटानी गर्नुभएको छ। मैले अहिले भएको काम यो त रनिङ हो, यो अनुमानितमा आउँछ यो सबै। यसमा अलिकति मिलेको छैन। यसलाई अध्यक्षज्यूले अलिकति मिलाउनु होला भन्ने मेरो अनुरोध छ। यसलाई अनुमानितमा जुन हुनुपर्ने त्यो नआएर अलिकति अनि एमएसएस अरू जस्तो तपाईँहरूलाई लेखेको थिएँ मैले, त्यो अनुदान मागेर कमसेकम 100 बोटा जति रक्तचन्दनको लगाउने, अनि कमसेकम 50 बोटा जति यो के यो श्रीखण्डको बोटा लगाउने, अनि यो किसिमका कार्यक्रम ल्याइदियो भने हजुरलाई अलिकति अझै
रुद्राक्ष लाउनु।
रुद्राक्षको बोटा, रुद्राक्ष मैले पछि याद आएको, मैले बनाइ पनि दिएको छु सरलाई, तर त्यो हेर्नु भएन। यसमा अनुमानितमा यो सबै खर्च भएको छ सर, यथार्थ भएको छ। र उहाँले यथार्थ खर्च यो वर्षमा मैले हेरे अनुसार पोहोर पोहोर मैले हेरेको थिएँ, खालि 4 लाख रुपियाँले उहाँले एक वर्षभरि गत साल धान्नु भएको छ। यसको लागि म तपाईँ कार्य समितिलाई साह्रै धन्यवाद दिन्छु। मैले बुझेअनुसार है, म पनि उपभोक्ता हुँ, यहाँ हेर्न पाएको मौका परेर मात्रै हो। 4 लाखले उहाँले पुरै वर्षभरिको खर्च धान्नु भएको छ, यो उपभोक्ताले बुझ्नुपर्ने। यही खर्च पोहोर सालबाट विशेष गरी त अझ निवर्तमान कोषाध्यक्ष हिजो मात्रै थाहा पायो उहाँले राजीनामा दिनुभएको। कान्तिजीलाई त झन् धन्यवाद, उहाँ चाहिँ साह्रै आर्थिक कन्ट्रोल गर्दाखेरि उहाँलाई चाहिँ भनौँ न यतिले भ्याएको रहेछ।
यहाँहरूले भन्नुभएको अनुमानित आय व्ययमा टिप्नु भएको छ, त्यसलाई सच्याएर यहाँहरूले निर्णयमा लेख्नुहुनेछ है, त्यसरी अगाडि बढ्नुहुनेछ भन्ने अनुरोध गर्दै यसलाई दुईटा हाम्रो वास्तविक आय व्यय र अनुमानित आय व्ययलाई यसै बेलाबाट अनुमोदन गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर।
ब्याङ्किङ कारोबार सुरु गर्यौँ, तर हामीले असारसम्म ब्याङ्किङ कारोबार गर्न पाएनौँ। किन पाएनौँ भन्दा मुद्दा आज दुई चारजना व्यक्तिहरू यहाँ हुनुपर्थ्यो, सुन्नु पर्थ्यो उनीहरूले पनि। जङ्गलको सब डिभिजन वन कार्यालयको सकेसम्म बहलमानपुरको अधिकृतज्यूलाई बोलाउनु पर्थ्यो यता। म कुरा सुनाउनेवाला नै थिएँ भन्दा उहाँले मुद्दा हाल्नुभयो। अब बिचमा के के भयो, म त जाँड रक्सी र मासु खाने ठाउँमा म त जान सकिनँ, एउटा महिलाको नाताले पनि राति राति हिँड्न सकिनँ। यिनीहरूको के के सल्लाह भयो, सल्लाह भइसकेपछि ल ठिक छ, तपाईँले भनेको चारजना व्यक्ति यहाँ राख्छौँ भन्ने सम्झौता भयो। त्यसमा मैले इन्कार केही पनि गरेन। किन गरिनँ? किनभने हामीले भ्रष्टाचार मुक्त सामुदायिक वन बनाउन थियो। ल ठिक छ, मिलेर हातमा हात र काँधमा काँध राखेर हिँड्ने हो भने जोसुकै भए पनि हामी स्वीकार गर्न तयार छौँ भनेर मैले भने, स्वीकार्यौँ। स्वीकारिसकेपछि उहाँले पटक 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 डाइरेक्ट रूपमा नभनेर इन्डाइरेक्ट रूपमा चिया भट्टी जहाँ पनि हेर्नुहोस्, ए ल त्यो शान्ति काफ्लेलाई किन ल्याएको, अरू मान्छे कोही छैन, कोही औँठा सापाला छैन, बनगाउँ बागमारातिर छैन, उनीहरूलाई राख्नु पर्दैन भनेर इन्डाइरेक्ट रूपमा भन्नुभयो। चिया पसलमा स्वयं हाम्रै हेड सर बस्दा पनि उहाँले आफ्नै कानबाट पनि सुन्नुभयो।
ठाउँ ठाउँमा चर्चा भयो। चर्चा परिचर्चाका बावजुद पनि डराइन म, नडराएर अगाडि बढेँ। डाइरेक्ट अब कुरा फेस टु फेस हुन्छ, कुरा चाहिँ हुँदैन। मैले सुरुबाट नै उहाँको व्यवहार थाहा पाइसकेँ। थाहा पाउँदा त्यसपछि अब मैले नामै भने, मलाई कसैको पनि डर छैन। हेर्नुहोस्, म गलत गर्दिनँ, अन्याय सहदिनँ। करिब 6 महिना ब्याङ्किङ कारोबार पनि भएन। त्यसपछि हाम्रो ब्याङ्किङ कारोबार सुरु भयो। चेक चलिसकेपछि यहाँकै बुद्धिजीवी भनाउँदाहरू, यहाँका बुद्धिजीवी भनाउँदाहरूले सब डिभिजन वन कार्यालय टीकापुरमा मुद्दा नै भनौँ पुरै फौजी लिएर त्यहाँ गइसकेपछि बुद्धिजीवी भनाउँदा रिटायरहरूले, पुलिस अफिसर रिटायरहरूले पनि ब्याङ्किङ गर्नुहुन्न, हाम्रो जनतालाई दुःख भयो। ल भन्नुहोस्, तपाईँहरूलाई दुःख भएको छ? दुःख भयो गर्नुहुन्न भनेर भन्ने कुरा गर्नु। त्यसका बावजुद पनि अध्यक्षज्यू लड्नुभयो। हाम्रो पुरै कमिटी एक दुईजना बाहेक अरू लड्यो। लडिसकेपछि 3 वर्षदेखिको कर्मचारी र लेबरहरूको भुक्तानी पाएका थिएनन्। किन पाएका थिएनन्? तपाईँको अहिले पनि एकपटक दाउरा काट्ने हो भने 600 रुपियाँ खर्च हुन्छ, 600 बचत हुन्छ। त्यति बेला 3 वर्ष पहिला दाउरा काटिएका, दाउरा काठ दाउरा गोलिया काटिएका काठहरूको आधा पैसा त ब्याङ्कमा दाखिला हुनु पर्थ्यो कि पर्थेन? आधा पैसाबाट लेबरको भुक्तानी हुनु पर्थ्यो कि पर्थेन? त्यो ऋण पनि हामी माथि आयो, हामीले नै तिर्यौँ। त्यो आधा त 50% त नाफा हुन्छ नि, त्यो पनि हाम्रै टाउकोमा नै आयो, त्यो पनि तिर्यौँ हामीले। यस्तो लाखौँ तिर्यौँ। हेर्नु, हामीले 1-1.5 वर्ष त तपाईँले भन्नुभयो म अहिले स्वीकार्छु, यो जनतामुखी भएन, एकदमै स्वीकार्यौँ। तपाईँले सल्लाह सुझाव दिनुभयो, एकदमै स्वीकार्यौँ। तर जनतामुखी हुने कसरी? हामीले त ऋणको थाप्लो, म त यति ऋण छ भनेर थाहा पाएको भए सायद म अस्वीकार नै गर्थेँ होला के। 20-25 लाख रुपियाँ ऋण थाप्लोमा ल्याएर हामी आएका रहेछौँ। पछि बिस्तारै बुझ्दा थाहा भयो, बिचमै छोड्न पनि नैतिकताले पनि मिलेन, अब डराएर भाग्यो भन्ने पनि हुने भयो। नैतिकताले नमान्दा अनि हामीले स्वीकार्यौँ सहज रूपमा, ल ठिक छ, अडिटमा जति देखाएको छ तिर्दै गयौँ, तिर्दै गयौँ, तिर्दै गयौँ, तिर्दै गयौँ, तिर्दा तिर्दै पनि पटक पटक मुद्दा हाल्नुभयो, मुद्दा हाल्नुभयो, थाना लिनुभयो। यसमै पनि हाम्रो वडा अध्यक्षज्यू यहीँ हाजिर हुनुहुन्छ। एकपटक मैले वडा अध्यक्षज्यूसँग पनि हामी यस्तै बसेर यस्तो यस्तो भइरहेछ त के गर्ने त हामीलाई भनेर थानासम्म पनि पुर्याइयो, थानासम्म पुर्याइयो। पुर्याइसकेपछि हामीले 1-1.5 वर्ष उनीहरूको भुक्तानी दिनमा नै लाग्यो। भुक्तानीका क्रममा पुराना लेबर र कर्मचारीका तलब भुक्ता चेकबाट दियौँ हामीले, प्रमाण स्वरूप चेकबाट दिनुपर्छ भन्ने कमिटीको सल्लाह भयो। एउटा चेक प्रत्येक व्यक्तिको, एकै महिनाको प्रत्येक व्यक्तिको फोटो छातीमा राखेर, उसको गरे चेक छातीमा राखेर फोटो खिचेर अनि दिने भन्ने भयो। ल ठिक छ। त्यसका बावजुद पनि थानामा ल तपाईँले अनि थानामा आएर चेक दिनुपर्छ भन्ने कुरा पनि भयो। अनि नियम विपरीत, तैपनि हामी लज्जास्पद भएर थानामा गयौँ। थानामा गइसकेपछि थानामा नै चेक काट्यौँ। थानामा नै चेक काट्दा कार्यालय सचिवले थानाबाट नै चेक खोज्नुभयो, परशु चौधरी र यति यति कति दुई चारजना व्यक्तिहरूको। अनि त्यसपछि कुमारी ब्याङ्कको तपाईँको सिँढीबाट नै चेक खोसिए, पुराना कर्मचारीका लेबरहरूका चेक त्यसरी खोसिए। हामी मुखदर्शक भएर हेऱ्यौँ, लाज लाग्छ मलाई। त्यसरी त्यसरी चेकहरू खोसिएका हुन्। तलब दिएर राखेको थिएन यहाँ। म त तलब त स्कुलकै खान्थेँ नि त, कि यहाँबाट मैले डबल तलब खाएको भए? त्यस्तो थियो भने उनीहरूले सुरुमा नै मलाई भन्नुपर्ने, म्याडम तपाईँ नबस्नुहोस् भन्नु पर्थ्यो नि त। उनीहरूले त बाटो हेरेको रहेछ। त्यसपछि 82 4 महिना 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मेरो नाममा उजुरी परेको रहेछ। परिसकेपछि मलाई त थाहा भएन, त्यो कुरा पनि उजुरी परेको छ भन्ने पनि थाहा भएन। उहाँ आउनुभयो, उहाँले लगभग 7-8 लाख रुपियाँ बाख्रा काटेका लिस्ट तपाईँहरूलाई थाहा छ नि, बाख्रा काटेका लिस्ट कसरी बन्छन्, त्यो प्रमाण हुँदैन नि। त्यस्ता प्रमाणहरू ल्याउनु भयो र लिएर पनि जानुभयो। हामी अडिटमा देखाएको भनेर दिँदै पनि गयौँ। दिँदै जाँदा तिजको दिन 10 गते, भाद्र 10 गते, अनि सबैजना नाचगान गर्दै थिए। अनि मैले थाहा पाएँ त्यो कुरा। अनि मेरो घरमा यस्तो यस्तो आएको छ भनेर पत्र गयो। गइसकेपछि म त्यो कति तनावमा थिएँ होला, म अहिले वर्णनै गर्न सक्दिनँ। त्यसपछि 5 महिना 12 गते मैले राजीनामा जस्तै एउटा जानकारी सम्बन्धमा भनेर अध्यक्षज्यूलाई मैले सम्बोधन गरेर एउटा राजीनामा लेखेँ भनौँ। लेखिसकेपछि मलाई पटक पटक केही व्यक्तिहरूले धम्काए, डराए, फोनबाट गरे, फोनबाट कराए, अपशब्दहरू पनि बोले। अहिलेसम्म पनि मलाई त्यो रेकर्ड छ मोबाइलमा। मास्टर प्लान उनीहरूको असफल भइसकेपछि अन्तिम विकल्प त अख्तियारमा नै मुद्दा हाल्नु पर्यो।
मलाई असफल पार्न सक्दैनन्, किनभने वन हाम्रो खल्तीबाट चलाउन पाएनौँ, हामीले खल्तीबाट चलाउन पाएनौँ, ब्याङ्किङ गऱ्यौँ, राम्रो नीतिमा चलायौँ भनेर उनीहरूले आफ्नो रोजीरोटी नै बन्द भयो। र आम उपभोक्तालाई जानकारी पनि मैले यस मञ्चबाट गराएँ। र फेरि अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान कञ्चनपुरबाट मलाई 6 महिना 28 गते फोन आयो, ल यसो यसो कसो भएको हो भन्नुभयो। मैले यस्तै भएको हो अनि यसरी यसरी म आएको हो भन्ने कुराहरू भूमिका बाँधेँ, कुरा सक्यो। ल त्यसो भए तपाईँले राजीनामा दिइदिनुहोस् भन्नुभयो। सर मैले त राजीनामा पनि दिएको थिएँ, 12 गते नै दिएको हो त भनेको, उहाँले सरसरी पत्र पनि पढेर सुनाउनु भयो। फेरि लेखिदिनुहोस् न त एउटा राजीनामा पत्र भनेर भन्नुभयो। ल ठिक छ, मलाई राजीनामा लेख्नमा फेरि पनि एक पाना खर्च त हुने हो, मलाई केही आपत्ति छैन भन्ने कुरा मैले भने। फेरि मैले 6 महिना 30 गते पुनः राजीनामा पेश गरेँ अध्यक्ष सामु। र अनि कार्य समितिले र म शान्ति काफ्ले कोषाध्यक्ष भएको नाताले मैले ब्याङ्किङ गरेँ, त्यो गल्ती गरेँ, के गरेँ त मैले गल्ती? म माथि मुद्दा चलाउनु ती व्यक्ति त आज सुन्न आउनु पर्थ्यो नि त। वर्षौँदेखि वर्षौँदेखि आफ्नो बाउको बिर्ता हो भनेर खाएकाहरूले त आज आउनु पर्थ्यो नि त यहाँ face to face talk to talk गर्नको लागि। के पाए त आखिर मलाई मुद्दा हालेर? ल म पनि आम उपभोक्ताको नाताले म पनि बाहिर बसेर हेर्छु, यो कमिटीलाई असफल बनाउने खेल कसैबाट भयो भने म सहयोग गर्नेवाला छैन, सहनेवाला छैन।
शितल सामुदायिक वन नजिकै सनकत्ती घाट जुन दाह संस्कार गरिने ठाउँ छ, त्यो दाह संस्कार गरिराख्दै गर्दाखेरि हामीले आज सजिलै दाउराहरू उपलब्ध, सजिलैसँग दाउरा पाउँदै आइरहेका छौँ। त्यसै गरी घाँसका कुराहरू पनि हामी सजिलै पाउने गर्दछौँ। आज सामुदायिक वन जङ्गलको संरक्षण नभएको हुँदो हो त सायद यो ठाउँमा हरियाली देख्न पाइन्थेन होला जस्तो लाग्छ मलाई। जसले गर्दाखेरि जुन किसिमको हाम्रो 2 नम्बर वडामा चार चारवटा सामुदायिक वन जङ्गलहरू छन्, हामी साँच्चै भन्ने भयो भने एकदमै जङ्गलका हिसाबले अत्यन्तै धनी वडा पनि रहेको छ 2 नम्बर। वास्तवमा भन्ने हो भने जङ्गलै जङ्गलले घेरिएको हाम्रो यो 2 नम्बर वडामा एउटा दुनातपरीको उद्योग पक्कै चाहिन्छ भन्ने मलाई पनि महसुस भएको छ। टीकापुर नगरपालिकाले मेसिनरी सामान खरिदका लागि बजेट विनियोजन गरे तापनि त्यो मेसिनरी सामान खरिद्नुको सट्टा अन्यत्र शीर्षकमा बजेट रकमान्तर गरेर त्यो बजेट चाहिँ जुन दुनातपरी उद्योगको मेसिन खरिदबाट रकमान्तर गरेर अन्यत्र सारिएको योजना सारिएको थियो। अब त्यसैले यहाँ थुप्रै पातहरू झर्छन्, ती पातहरूको सदुपयोग हुँदैन, ती पातहरू झर्छन् र कुहिएर जान्छन्, जसले गर्दाखेरि ती पातहरूलाई सदुपयोग गर्नका निमित्त त्यो उद्देश्यका निम्ति सायद मलाई यो कार्यक्रमहरू उहाँले प्रस्तावित कार्यक्रम राख्नु भएको जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यी यस्ता कार्यक्रमहरू तपाईँहरूले साँच्चै सञ्चालनमा ल्याउनुको लागि अगाडि सर्नुहुन्छ भने स्थानीय सरकारको पनि यसमा भूमिका रहनेछ भन्ने मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहेँ। र अर्को सुझावको रूपमा यहाँ विभिन्न बहुमूल्य प्रजातिका बोट बिरुवाहरू रोपिनुपर्छ भन्ने कुरा चाहिँ सुझावको रूपमा आएको छ। मेरो पनि व्यक्तिगत रूपमा यी सुझावहरू रहेका छन्।
सामुदायिक वनलाई चाहिँ विशेष अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू चाहिँ चन्दा दिने काम चाहिँ बन्द गर्नुहोस्। समाजमा चाहिँ आदर्शका कुरा गर्ने, देश परिवर्तनका कुरा गर्ने चाहिँ राजनीतिक दलले कुन नैतिकताका हिसाबमा चाहिँ आज यो सामुदायिक वनमा आएर चाहिँ चन्दा माग्छन्, यो कुराको चाहिँ म भर्सना गर्न चाहन्छु र यो तुरुन्तै चाहिँ बन्द गर्नुहोस्। र अर्को कुरा तपाईँहरूले चाहिँ के गर्नुहोस् भने सामाजिक उत्तरदायित्वको हकमा तपाईँहरूले गर्न सकिने कार्यहरू के हो भने आज सामुदायिक विद्यालयमा पठन पाठन गर्ने निम्न वर्गका, निम्न आयका एकल परिवारका चाहिँ विद्यार्थीहरू आज उहाँहरू चाहिँ यो जाडो सिजनमा उहाँहरूले चाहिँ एउटा लुगा नपाएर चाहिँ कठेङ्ग्रिएर चाहिँ अध्ययन गरिराख्नु भएको छ। त्यस्ता वर्गलाई चाहिँ तपाईँहरू चाहिँ सपोर्ट गर्नुहोस्।
यहाँ अलिकता सामुदायिक वनहरूले हाम्रो समूहमा रहेका उपभोक्ताहरूको आय आर्जनको निमित्त पनि केही यस्ता उत्पादनमूलक योजनाहरू, कार्ययोजनाहरू ल्याउनु पर्ने हुन्छ। उहाँले यहाँ टपरी बनाउने मसिनको कुराहरू गर्नुभयो। मलाई लाग्छ त्यो मात्रै सीमित होइन, कुनै पनि योजनाहरू, कुनै पनि आयमूलक कार्यहरू छनौट गर्नुभन्दा पूर्व त्यसको बजेट अध्ययन गर्नुपर्छ र त्यसको उपभोक्ताहरूको अध्ययन गर्नुपर्छ र त्यो उपभोक्ताहरूको कस्तो कस्तो उपभोक्तालाई त्यहाँ समावेश गर्ने र हाम्रो उपभोक्ताहरू कस्तो छ र त्यसबाट उसले वार्षिक आम्दानी कति गर्छ भन्ने कुराहरूको अध्ययन गरेर यस्ता यस्ता योजनाहरू उहाँले तर्जुमा गरेर आगामी दिनमा थप योजनाहरू पनि उहाँले ल्याउनुहुनेछ। साथै वनको विकासमा पनि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। सबभन्दा समस्या के हो भने यहाँ यो मलाम घाटमा हामीलाई म्याक्सिमम शितल सामुदायिक वनहरूबाट दाउरा उपलब्ध गरेको हामीले पाउँछौँ। तर उहाँले जुन दाउरा उपलब्ध गराउनुहुन्छ त्यो दाउरा अलिकता मैले गत साल पनि भनेको थिएँ, यस्तै एउटा हल बनाउनुहोस् र यो हलभित्र ती दाउराहरूलाई राख्नुहोस् जहाँ कम्तीमा पनि 6 फुटका कतिवटा चाहिँ लामा चाहिन्छन्, 3 फुटका कति चाहिन्छन् र त्यसपछि अन्य साना साना टुक्राहरू कति चाहिन्छन्, त्यो एउटा लेखाजोखा गरेर राख्नुभयो भने मलाई लाग्छ दाउरा खेर जाँदैन। र सडे पलेको दाउराहरूलाई कलेक्सन गर्नुहोस् र दाह संस्कारको लागि उपयुक्त वातावरण बनाउनुहोस् भनेको थिएँ। र मैले हेर्दै गर्दा अझ पनि हामी दाउरा जुन उपलब्ध गराउनुहुन्छ त्यो दाउरा मलाममा मिसयुज भएको हामीले महसुस गरेको छौँ। यसरी मिसयुज हुँदै गयो भने मलाई लाग्छ दाउराको समस्या हुन्छ। संस्थामा जवाबदेहिता हुनुपर्छ। विगतले के गर्यो मैले के गर्ने भन्ने कुरा होइन। म यो संस्थामा आएपछि यो संस्थालाई मैले कसरी बलियो बनाउने र संस्थामा कसरी जवाबदेहिता ल्याउने र उपभोक्ताहरूको माया कसरी बटुल्ने। मलाई लाग्छ 100मा 100 त कसले पनि गर्नु सक्दैन। कम्तीमा 51% जनताले यो अध्यक्षले राम्रो काम गर्यो अथवा यो कार्य समितिले राम्रो काम गर्यो भन्ने भावना चाहिँ पैदा गर्नुहोला।
विगत 2-3 वर्षमा यो सामुदायिक वन अलि अनिर्णयको बन्दी भएका कारणले केही हाम्रा कामहरू अवरुद्ध भएका छन्। अब ती कामहरूलाई सुचारू गर्न हाम्रो यो नयाँ कार्य समिति एकदम सक्रियताका साथ लागेको छ, जसको उदाहरण आज हामी यो प्रतीक्षालय जो बनेको छ यसबाट देख्न चाहन्छु। हिजोका दिनमा हामीले टेन्ट मुनि बसेर कार्यक्रम चलाइरहेका थियौँ, त्यसमा पैसा नै लाग्थ्यो समूहको। अबका दिनदेखि हामीले यस्ता कार्यक्रम गर्दाखेरि ती खर्च कटौती भएका छन्। विगत 2052 सालदेखि 66 सालसम्म यी सामुदायिकहरू प्रस्तावित सामुदायिक वनको रूपमा अगाडि बढिरहेका थिए। त्यति बेला धेरै चुनौतीहरू थिए, विभिन्न बाधा अडचनहरू थिए। त्यसका बावजुद पनि हामीले यो ठुलो सामुदायिक वनलाई व्यवस्थापन गर्न सकिन्न, उपभोक्ताज्यूहरूलाई हामीले वनबाट दिने सेवा सुविधाहरू दिन सकिन्न भनेर मेरै पहलमा चारवटा सामुदायिक वनको एउटा खाका बनाएर हामीले यी चारवटा सामुदायिक वन बनाएका थियौँ। हामीलाई त्यति बेला लाग्थ्यो कि फेरि खर्च थपिन्छ, यी चारवटा सामुदायिक वन चल्दैन कि, हामीलाई उपभोक्ताज्यूहरूलाई भार पर्छ कि भनेर हामीले सोचेका थियौँ, तर त्यस्तो भएन। आज यी चारवटा सामुदायिक वन एकदमै कैलाली जिल्लामा एकदम नमुनाको रूपमा अगाडि बढिरहेका छन्। त्यसैले आगामी दिनमा पनि यी सामुदायिक वनहरू एकदम नमुनाको रूपमा अगाडि बढ्नेछन् भन्ने मैले आशा लिएको छु। उपभोक्ताहरू हामी त्यो डलरको पनि भागीदारी हौँ। त्यसैले अब सामुदायिक वनहरूले पनि यो चाहिँ अक्सिजन उत्पादन गरे बापत आफ्नो भाग विभिन्न हाम्रा निकायहरूको सामुदायिक वन महासङ्घ छ, त्यो सामुदायिक वन महासङ्घ मार्फत हामीले माग गर्नुपर्छ प्रत्येक सामुदायिक वनले। हो, त्यही हामीले चाहिँ अक्सिजन उत्पादन गरे बापतको पैसाले पनि हामी अब सामुदायिक वन चलाउन सक्छौँ। हिजोको जसरी दाउरा र घाँस बेचेर मात्रै हामी चाहिँ यो सामुदायिक वनको खर्च चलाउने हाम्रो परिपाटी छ। अब यसको बिस्तारै अन्त्य हुँदै जान्छ, जमाना अगाडि बढिरहेको छ।
विशेष गरिकन टीकापुरको भविष्य कतातिर छ भन्ने कुरा सामुदायिक वनले पनि एउटा रेखाङ्कन गर्छ। र विषम परिस्थिति के छ भने कैलाली र बर्दियाको बिचको चुनौतीहरू भन्ने कुरा कर्णालीले छुट्याउँछ। अहिले पछिल्लो समयमा हामीले सामुदायिक वनमा आबद्ध हुँदै गर्दा वनको संरक्षण, प्रवर्धन र विकासको निमित्त खास विशेष ध्यान दिनुपर्छ भन्ने कुराहरू योभन्दा अघिका वक्ताहरूले राखिसक्नुभयो। यसै बिचमा त्यो कुरालाई नराखिकन वनको प्रवर्धन र विकासको निमित्त सबैभन्दा पहिला हामीले भू संरक्षण गर्नुपर्ने आवश्यकता छ। त्यही कारणले अहिले सबैभन्दा ठुलो चुनौती टीकापुरको लागि अहिले हाम्रो यो तिनवटा सामुदायिक वन र पार्क क्षेत्र चाहिँ तटीय क्षेत्रमा परेको हुनाले वर्षेनी यो कर्णालीले कटानी दिनदिनै खास गरिकन वर्षायाममा ठुलो मात्रामा कटानी पर्ने हुनाले अहिले त्यो क्षेत्रमा सकेसम्म तटबन्धनका अवधारणाहरू आएका छन् र भइ पनि राखेका छन् र त्यो कटानी गर्ने क्षेत्रमा नभएर सहज हुने किसिमका जहाँ बाटाहरू छन् त्यही सायद बोल्डरहरू हाल्ने तटबन्धन गर्ने कुराहरू हामीले देखिरहेका छौँ। र मैले पनि विशेष आग्रह गरिकन जुन निर्माण व्यवसायहरूले पाउनु भएको छ उहाँहरूले कहाँ चाहिँ टेन्डर परेको छ र उहाँहरूले गर्नुपर्ने काम कहाँ हो भन्ने कुरा सायद सरकारले तय गरेको होला। खास गरिकन हामी तिनवटा चारवटा सामुदायिक वनले मध्यनजर गरिकन र मिडियाकर्मी साथीहरूलाई पनि खास आग्रह के गर्न चाहन्छु भने खास गरिकन कर्णालीले जसरी कटानी गरिरहेको छ हाम्रो यो क्षेत्रमा यसमा विशेष गरिकन ध्यान दिनुपर्नेछ र वनको संरक्षण भनेको वन प्रवर्धन भनेको यसको आय स्रोतबाट मात्र नभइकन हामीले खास गरिकन भू संरक्षण गर्नुपर्ने जस्तो देखिरहेको छ।
सर्वप्रथम यो सामुदायिक वन भनेको सरकारले जनताहरूलाई नै उपभोग गरी फाइदाको लागि दिएको वन हो। यसमा कसैले पनि राजनीति नगरेर स्वच्छ भएर आफ्नो यसलाई संरक्षण गरौँ, यसलाई उपभोग गरौँ भन्नेतिर लाग्नुहोला, राजनीतितिर नलागिदिनु होला। राजनीति गर्नका लागि छुट्टै पाटाहरू धेरै छन्। त्यसैले यो सामुदायिक वनलाई कसरी हरियाली बनाउने, कसरी जोगाउने भन्नेतिर लाग्दिनु होला। सामुदायिक वनले एक वर्षमा आम्दानी गरेका कुराहरू के केमा खर्च गर्ने, के केमा उ गर्ने कुरा भन्ने कुराहरू पनि छन्। जस्तै जति आम्दानी गर्यो त्यसको 25% सामुदायिक वनको वन संरक्षण हितमा लगानी गर्ने भन्ने कुराहरू पनि छन्। बाँकी भएको पैसालाई 100% मागेर महिला सशक्तिकरण, गरिबी न्यूनीकरणमा 50% खर्च गर्ने भन्ने कुराहरू छन्। त्योमा पनि ध्यान दिएर अगाडि बढ्नुहोला, त्यस्ता कुराहरूमा पनि खर्च गर्नुहोला।
सबैबाट विभिन्न किसिमका सुझावहरू जो आए ती सुझावहरूलाई हामी आत्मसात गरेर अगाडि बढ्नेछौँ। हामीले यो सभा हल निर्माण गर्दा यो अनुमानित बजेटमा हामीले यसको बजेट राख्नुपर्ने रहेछ। सुरु सुरुमा मिस्त्रीले घर लगाउँदा अलिक बिगार्नै प्रविधि हुन्छ, त्यसै हामी पनि यो विकासको कामको अनि पहिलो थालनी हुँदा केही त्रुटिहरू हुन गए। यसमा तपाईँले दिएको सुझावलाई आत्मसात गर्दै हामी आगामी दिनमा यस्ता त्रुटिहरू गर्ने छैनौँ भन्ने तपाईँहरू समक्ष प्रतिबद्धता राख्न चाहन्छौँ। त्यसै गरी जङ्गल क्षेत्रभित्र रुद्राक्षदेखि लिएर रक्तचन्दनका बोटहरूको पनि लगाउनु पर्ने यो अनुमानित बजेटमा देखिएन भन्ने कुरा आयो। उहाँहरूको यो सुझावलाई आत्मसात गर्दै हामीले बजेटमा नराखे तापनि भ्रमण खर्च र अतिथि सत्कारलाई केही कम गराएर यस कार्यलाई जोड दिनेछौँ। यो कार्य समिति यस कार्यका लागि अगाडि बढ्नेछ भन्ने तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। त्यसै गरी आदरणीय दाजु नेत्र राहुलजीले पनि अघिल्लो वर्षमा पनि यो लास दाउरा जुन जलाउने हाम्रो सङ्कटी घाटको सन्दर्भमा उहाँले मलाई कुरो राख्नु भएकै नै हो। हामी त एक वर्षको पिरियडमा मुद्दा मामला आनन्द यसै झन्झटले गर्दा यो हाम्रो समय एक वर्षको बितेको पत्तै पाएन र हामीले त्यो गर्न सकेनौँ। त्यसै उहाँले एउटा हामीलाई सुझाव के दिनुभएको छ भने दाउराको सम्बन्धमा 6 फिटको तल अलि ठुलो खालको अलि ठुलो काठ 6 फिटको राखिदिए हुन्थ्यो। भोलि गएर त दाउरा लिँदा पनि केही घर साना टेबल सकिन्छ, कुर्ची हुन सक्छन् भन्ने, कुर्चीका खुट्टाहरू बनाउन सकिन्छ भन्ने त्यो एकदम जायज कुरो हो। तर यो समूहमा विगतका वर्ष अगाडिका वर्षमा पनि म कोषाध्यक्षकै उसमा बसेको थिएँ। पहिला हेर्नुहोस्, यो खै यो उता वन समितिबाट सब डिभिजन वन कार्यालयबाट नै हामीलाई 3 फिटको मात्र काट्नुपर्ने भन्ने अब आदेश हो कि चलन भन्ने भएको थियो, त्यही अनुसार हामीले यो गरेका हौँ। यसरी गर्दाखेरि लेबर खर्च पनि बढी लाग्ने र 3 फिटले हाम्रो घरमा कुनै किसिमको सामानहरू बनाउँदा पनि प्रयोग गर्न नसकिने खालका पनि हुन्छन्। कहिलेकाहीँ ती दाउराका 6 फिटको यदि छ भने उहाँले भनेको जुन सुझाव छ 6 फिट लामो यदि त्यो काठ छ भने केही घर प्रयोजनका लागि लाग्न सक्छ। त्यो सुझावलाई पनि आत्मसात गरिकन अगाडि बढ्नेछौँ। त्यसै गरी खोटेना भुराखानी सामुदायिक अध्यक्षले जुना टपरीको बारेमा जो हामीले आगामी दिनमा त्यो मेसिन खरिद गर्ने भन्ने कुरो राखेका थियौँ।
उहाँले यो नाफामूलक शब्द संस्था होइन भन्ने कुरो राख्नुभएको छ। यो जायज हो, यो साँच्चै नै हो, नाफामूलक होइन। यो हामीले वास्तवमा यसले के गरेका हौँ भने यो सामुदायिकको क्षेत्रभित्र रहेका सालका पातहरू जो सडेर लिएर गइरहेछ त्यसलाई सदुपयोग गर्नका निमित्त यहाँ हामीले मेसिन राख्यौँ। त्यसमा हाम्रा यहाँ उपभोक्ताका दुई चारजना साथीहरू कोही पात टिप्ने होलान्, कोहीले त्यो मेसिनमा प्याकिङमा जालान्, कोही कसै दाजुभाइले अनि मेसिन चलाउनान्। त्यसले गर्दा भोलि आय आर्जनको अनि वृद्धि हुन्छ कि भन्ने खास हाम्रो यो मनसाय हो। त्यसै गरी सब डिभिजन वन कार्यालयका प्रतिनिधिज्यूहरूले पनि हामीलाई सुझाव राख्नुभएको छ। वन संरक्षणमा हामीले त्यति अनि ध्यान नदिएको कति पर्सेन्ट भन्नु बिर्से, कति पर्सेन्ट लगानी गर्नुपर्छ भन्ने कुरो राख्नु भएको छ। हामी उहाँहरूले दिएको यो सुझाव र सल्लाहलाई आत्मसात गर्दै अगाडि बढेर यो समूहलाई म लगायत मेरो कार्य समितिले सदैव यसलाई प्रगति र उन्नतिको बाटोमा लैजानेछ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। र हाम्रो कार्य समितिमा पनि कोषाध्यक्षले राजीनामा दिनुभयो, उहाँको पद रिक्त भएको छ। त्यसै गरी सचिवमा हामीले यहाँभन्दा अगाडिको कार्यनीतिमा पुरुषले पनि कोषाध्यक्ष बन्न पाइने भन्ने चलन या प्रावधान नै थियो। हाल आएर त्यो अनिवार्य महिला भन्ने जुन नेपाल सरकारको नीति आयो त्यसमा हामीले सन्देश चौधरीलाई राखेका थियौँ। अब उहाँले यसमा अनिवार्य महिला चाहिने भएका कारणले गर्दा हामी यसलाई मेरो कार्य समिति लगायत हामी यसलाई कार्य समितिमा यस गठन सम्बन्धी वृहत छलफल गरी आपसी समझदारीमा मिलाउने कोसिसमा लाग्नेछौँ। कदा कदमचित हामीले यो गर्न सकेनौँ भने तपाईँ बुद्धिजीवी वर्ग, राजनीतिक दलका साथीहरू सबैलाई अनि सहमति सहभागी गराई सहमतिका साथ यो कार्य समितिलाई पुनः गठन रिक्त भएका पदहरूमा पदपूर्ति गर्नेछौँ भन्दै आजको यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त सबैको हुन्छ।
सम्मान लिइदिनको लागि म पुनः उद्घोष गरेँ, शान्ति काफ्लेज्यूलाई नै आग्रह गरेँ र सम्मान गरिदिन हुन म चाहिँ अध्यक्ष दीपक चौधरीज्यूलाई अनुरोध गर्दछु। हाम्रा निवर्तमान कोषाध्यक्ष को सम्मान पनि हो र आजदेखि उहाँको यस कार्यालय के अरे कार्य समितिले विदाई पनि गर्दैछ। मायाको चिनो दोसल्ला ओढाई। त्यसै गरी सम्मान लिइदिनको लागि संस्थापक वन रक्षक कल्याण सिंह साउदज्यूलाई पनि सम्मान लिइदिनको लागि अनुरोध गरेँ। धन्यवाद वडाज्यूलाई।